विद्यालयका तर्फबाट आउनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रधानाध्यापकज्यूहरू, सम्पूर्ण शिक्षा प्रेमीहरू, बुद्धिजीवीहरू, नेपाल पत्रकार महासंघ जुम्लाका अध्यक्ष लगायत सम्पूर्ण क्रियाशील पत्रकारज्यूहरू, सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू, सम्पूर्ण सामुदायिक विद्यालयका तर्फबाट आउनुभएका विद्यार्थी भाइ बहिनीहरू, हाम्रो प्रमुख प्रशासकीय अधिकृत लगायत हिमा गाउँपालिकामा कार्यरत सम्पूर्ण कर्मचारी साथीहरू, यो चौथो पढाइ मेला कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सम्पन्न तुल्याउनका लागि पाल्नुहुने तपाईँ सबैलाई हिमा गाउँपालिका अध्यक्षका तर्फबाट र व्यक्तिगत रूपमा म लक्ष्मण शाहीका तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु कालिका मावि तलिकुडु, जसले निरन्तर रूपमा व्यवस्थापकीय हिसाबले समग्र व्यवस्थापनका लागि खट्नुभयो। यहाँका व्यवस्थापन समितिका अध्यक्ष केवल शाही लगायत प्रधानाध्यापक दिल्ली आचार्य र सम्पूर्ण यहाँका अभिभावक, विद्यार्थी, कर्मचारी, शिक्षक सबैलाई हिमा गाउँपालिका परिवार धन्यवाद, हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छ। हाम्रो आयोजनालाई सफलतापूर्वक सम्पन्न गर्नका लागि विभिन्न क्षेत्रबाट, विभिन्न विधाबाट, विभिन्न ढङ्गले सहयोग गर्नुहुने तपाईँ सबै सहयोगी हातहरूलाई पनि हिमा गाउँपालिका परिवार हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छ। सम्पूर्ण सामुदायिक विद्यालयका तर्फबाट स्वच्छ र प्रतिस्पर्धी ढङ्गबाट यहाँ सहभागी गराउनुहुने तपाईँ सम्पूर्ण विद्यार्थीहरू, सम्पूर्ण अभिभावकहरू र सम्पूर्ण प्रधानाध्यापक र व्यवस्थापन समिति पनि धन्यवादको पात्र हुनुहुन्छ। मूल्याङ्कनका सन्दर्भमा केही समस्या आएका छन्, केही कमजोरीहरू हामी कार्य सम्पादनका सन्दर्भमा केही भएका कमी कमजोरी र तपाईँहरूले चित्त दुखाउनु भएको छ भने गाउँपालिका अध्यक्षका तर्फबाट र समग्र हिमा गाउँपालिका परिवारका तर्फबाट म क्षमा याचना गर्न चाहन्छु। कार्यक्रम गर्ने सन्दर्भमा केही कमी कमजोरी भएको छ भने तपाईँ सबैलाई म यही मञ्चबाट क्षमा याचना गर्न चाहन्छु र तपाईँ सबैले यसलाई सकारात्मक रूपमा ग्रहण गर्नुहुनेछ भन्ने विश्वास पनि व्यक्त गरेको छु। यो वर्ष हामीले पढाइ मेलाका सन्दर्भमा पुरस्कार वितरण गर्ने सन्दर्भमा हामीले नयाँ ढङ्गले पुरस्कार वितरण गरेका छौँ। अघिल्ला वर्षहरूमा हामीले समग्र चाहिँ हुन्छ विधाका पुरस्कारहरू हामीले अन्य ढङ्गले दिन्थ्यौँ। यो वर्ष नगद पनि पुरस्कारको व्यवस्था गऱ्यौँ। त्यसकारणले हामीले समग्र विधा र अन्य विधामा छुट्टै पुरस्कारको व्यवस्था गरेका छैनौँ। तपाईँ सबैलाई यही अनुरोध गर्न चाहन्छु, यही आग्रह गर्न चाहन्छु। यो आयोजनाका लागि समग्र ढङ्गले व्यवस्थापन गर्नुहुने चौथो पढाइ मेला कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्ने कालिका मावि तलेकुडुलाई व्यवस्थापकीय हिसाबले उहाँको सिफारिसमा समग्र गाउँपालिकाका तर्फबाट 25 लाख रुपियाँ चाहिँ हुन्छ दिने घोषणा गर्न चाहन्छु। तपाईँ सम्पूर्ण कालिका मावि तलेकुडु परिवारलाई म आग्रह गर्न चाहन्छु, हिमा गाउँपालिकाको यही वर्षको बजेटबाट तपाईँलाई विद्यालयको कुन सिफारिस गर्छ विद्यालयले त्यसमा खर्च गर्नका लागि 25 लाख दिने घोषणा गर्न चाहन्छु। समग्रतामा हामीले यसको निष्पक्षता, पारदर्शिता, जवाबदेहिता र यसको मूल्याङ्कनमा मन, वचन र कर्मलाई साँची राखेर आफ्ना छोराछोरी र आफ्नो मान्ने कुलदेवतालाई साँची राखेर मूल्याङ्कन गर्नुपर्छ भनेर बारम्बार रूपमा मैले भनेको छु। र कुनै ढङ्गले विवाद र कम्प्लेन आएमा त्यसको चाहिँ हुन्छ मैले गाउँपालिकामा गएर त्यो मूल्याङ्कनकर्तालाई मैले स्पष्टीकरण लिनेछु र त्यसको समीक्षा हुनेछ र त्यसको जानकारी म शिक्षा समितिमा गर्नेछु भन्ने प्रतिबद्धता पनि तपाईँका माझमा व्यक्त गर्दै यो कार्यक्रमलाई समग्रतामा सहजीकरण गर्ने, समग्रतामा सहयोग गर्नुहुने तपाईँ सबै सहयोगी हातहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै समग्र हाम्रा कर्मचारी साथीहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण हिमा गाउँपालिकामा कार्यरत कर्मचारीहरू, जनप्रतिनिधिहरू लगायत तपाईँ सबै हिमा गाउँपालिकाका अभिभावकहरू, शिक्षकहरू, शिक्षा प्रेमीहरू, बुद्धिजीवीहरू, विद्यार्थीहरू तपाईँ सबै धन्यवादको पात्र हुनुहुन्छ र यो चौथो पढाइ मेला कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सम्पन्न तुल्याउनका लागि पाल्नुहुने तपाईँ सबै र सहयोगी हातहरूलाई हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्दै यो पढाइ मेला कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।